नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो 4 महिनाको आर्थिक विवरण सार्वजनिक गरेको छ। मुलुकमा शोधनान्तर स्थिति उल्लेख्य सुधार हुँदै जाँदा 2 खर्ब 5 अर्ब 83 करोडले बचतमा पुगेको विवरण राष्ट्र बैंकले सार्वजनिक गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 37% वृद्धि हो। त्यस्तै अमेरिकी डलरमा पनि सुधार देखिएको छ। यसपटक अघिल्लो वर्षको तुलनामा 1 अर्ब 53 करोड रुपैयाँ बढी बचत भएको छ। त्यसैगरी चालु खाता र पुँजीगत ट्रान्सफरमा सुधार देखिएको छ। चालु खाता 1 खर्ब 43 अर्ब 42 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा यो 97 अर्ब 10 करोडमा सीमित थियो। त्यस्तै खुद पुँजीगत ट्रान्सफर 2 अर्ब 47 करोड पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा बढी हो। प्रत्यक्ष वैदेशिक लगानीमा पनि उल्लेख्य सुधार हुँदै 5 अर्ब 76 करोड भित्रिएको छ भने निर्यात र आयातको अवस्थामा भने मिश्रित परिणाम देखिएको छ। कुल वस्तु निर्यात 4.2% वृद्धि भई 52 अर्ब 67 करोड पुगेको छ। भारततर्फको निर्यात 8.4% बढे पनि चीन र अन्य मुलुकतर्फ भने क्रमशः 18.3 र 3% घटेको छ। आयाततर्फ भने कुल आयात 0.2% वृद्धि भई 5 खर्ब 13 अर्ब 39 करोड पुगेको छ। भारत र चीनबाट आयात बढे पनि अन्य मुलुकबाट 5% कमी आएको छ। यो 4 महिनाको समीक्षामा मुख्य वस्तुहरूसँग व्यापार घाटा घटेको छ। वस्तुगत रूपमा सोयाबिन तेल र पोलिस्टर यान जस्ता वस्तुको निर्यात वृद्धि भएको छ भने पाम तेल र सुन जस्ता वस्तुको आयात घटेको छ। कुल व्यापार घाटा 0.3% कमी भई 4 खर्ब 60 अर्ब 72 करोडमा झरेको छ। निर्यात आयात अनुपात 10.3%मा सुधारिएको छ। यो 4 महिनाको समीक्षा हेर्दा नेपालको आर्थिक सुधारको संकेत प्रत्यक्ष देखिएको छ। शोधनान्तर स्थिति र चालु खातामा उल्लेख्य सुधार हुनु सकारात्मक भए पनि आयात निर्यातको सन्तुलन कायम गर्न थप प्रयास आवश्यक देखिन्छ।